फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। फोकस।
फरक हुन्छन्, सङ्गठनहरू फरक हुन्छन्, तर हामी कुनै न कुनै ढङ्गले यहाँसम्म आइपुगेका छौँ। अब मेरो आफ्नै जीवनतिर फर्केर हेऱ्यो भनेदेखि चाहिँ 2040 सालपछि 40 सालदेखि राजनीतिको बारेमा थाहा भयो, सङ्गठनसँग सम्पर्क भयो। 41 सालको मङ्सिरदेखि आजसम्म चाहिँ निरन्तर पूर्णकालीन ढङ्गले, जसलाई नेपालमा होल टाइमर भनेर भनिन्छ, पूर्णकालीन ढङ्गले आजसम्म काम गरियो, गर्दैछौँ भनौँ न। यसरी हेर्दा 40 वर्षभन्दा बढी चाहिँ समय गुज्रि नै सकेको छ।
छैन है।
अब यो 40 वर्ष खिच्नेतिर धेरै ध्यान भयो
होइन, साउन्डको कुरा आयो क्या, साउन्डको।
है। 40 वर्ष बितेछ। अब एउटा हामी सबैको पनि समय त बितेकै छ, मेरो पनि त्यस्तो बितेकै छ। र यो 40 वर्षको अनुभव कहिले पछाडि नफर्किकन, कहिले निराश नभइकन भनौँ न, यहाँसम्म राजनीतिमा आन्दोलनमा आइयो। र करिब 35 वर्ष बितिसकेपछि चाहिँ पुरानो राजनीतिक आन्दोलनसँग सम्बन्ध विच्छेद गरियो। आजभन्दा 5 वर्ष अगाडिबाट चाहिँ अब चाहिँ पुरानो आन्दोलनबाट नेपाली समाज अगाडि जाँदैन र विश्वव्यापी रूपमा पनि समाजवादको पक्षमा वा जनताको मुक्तिको पक्षमा चाहिँ योगदान गर्न सकिँदैन भनेर हामीले 2075 सालपछि, अहिले त 7 वर्षै हुन लाग्यो, 75 सालपछि पुरानो आफूले काम गर्दै आएको राजनीतिक आन्दोलनसँग सम्बन्ध विच्छेद गरेर हामी चाहिँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल
त्यो घरको तल नम्बर 152, 152 त्यो भन्नुहोस् यो सब गोलो घरको सँगै हो क्या, गोलो
भनेर गठन गरेर हामीले काम सुरु गऱ्यौँ। पुरानो राजनीतिक आन्दोलनमा निरन्तर लागेको 35 वर्षपछि।
गोलो घरदेखि यो सब उतापट्टि आउनुहोस् होइन।
त्यस कारणले चाहिँ अब पार्टीहरू खोल्ने, आन्दोलनहरू अगाडि बढ्ने भने चाहिँ दुई तिनवटा तरिकाले छ नेपालमा अहिले। एउटा चाहिँ मलाई मेरो पार्टीमा पद दिएन, मेरो हैसियत मेरो लगानी अनुसारको मलाई जिम्मा दिएनन्, त्यस कारणले चाहिँ म यहाँ किन बस्ने भनेर छोड्ने र एउटा सानो गुट वा समूह बनाउने र पार्टी चलाउने एउटा त्यो तरिका छ। अब मेरो सन्दर्भमा चाहिँ त्यो कुरा थिएन, किनकि म जुन पार्टीमा थिएँ माओवादी आन्दोलनमा, त्यसको हेडक्वार्टर भन्ने टिम थियो 17 जनाको, त्यसभित्र नै थिएँ म। र मसँग मेरो पार्टीमा कसैको प्रतिस्पर्धा थिएन, कसैको पनि मलाई तान्नुपर्ने पनि केही थिएन, मलाई उठाउनु पर्ने पनि केही थिएन। र म त्यो पार्टीको टिकट बाँड्ने कमिटीकै मान्छे हो, त्यस कारण मलाई कुनै त्यस्तो समस्याको विषय थिएन। त्यस कारणले हाम्रो चाहिँ हामीले यो अभियान सुरु गरेको चाहिँ हाम्रो योगदानको कदर भएन भनेर होइन, पद नपाइने भयो कि भनेर पनि होइन। सांसद भइएकै थियो, मन्त्री हुन केही गाह्रो समस्याको विषय थिएन त्यहाँ। र म जुन समुदायबाट आएँ, विशेष त दलित समुदायबाट म आएँ, त्यसलाई प्रधानमन्त्री हुने सामाजिक वातावरण त थिँदै थिएन। मन्त्री हुन कसले रोक्दैन थियो? किन नेपाली समाजमा आएको, अहिले जनजातिबाट आएको, दलितबाट आएको, महिलाबाट आएको, मुस्लिमबाट आएको क्रान्तिकारीले प्रधानमन्त्री हुन्छु भन्ने सपना अलिक कम देख्छ। उप प्रधानमन्त्रीसम्म हुन्छु भन्ने सपना त देख्छ, प्रधानमन्त्री नै भइहाल्छु त भन्ने सपना चाहिँ अलिक कम देख्छ। किनकि त्यो सामाजिक वातावरणै छैन नेपालमा, त्यो बनिसकेकै छैन भनौँ न। त्यसकारण मैले देख्ने पनि सपना देखेको भए मन्त्री बन्ने, उप प्रधानमन्त्री बन्नेसम्म हो, त्यो बन्न चाहिँ कसैले छेक्ने वातावरण थिएन त्यहाँ। मैले पृष्ठभूमि मात्रै भन्नु खोजेँ, हामी किन हिँड्यौँ त, एउटा त्यो तरिका छ। अर्को तरिका चाहिँ अब अलिकति पार्टी सार्टी बनाएर चाहिँ अलिकति कुनै पार्टीमा लगेर झुन्डाएर एउटा सांसद चाहिँ खाइहालौँ भन्ने एउटा तरिका पनि छ, होइन? एउटा तरिका त्यो पनि छ। अर्को तरिका पनि छ, एउटा अभियान सभियान चलाएर विदेशतिर यताउति गरेर 2-4 करोड पैसा उठाइहालौँ र भोलि देखा जाएगा, कुनै पार्टीमा जहाँ जानुपर्छ देखा जाएगा भनेर सोच्ने तरिका पनि छ। अब यी सबै तरिकाहरूसँग चाहिँ हाम्रो चाहिँ सम्बन्ध होइन। हो चाहिँ के त भन्दाखेरि चाहिँ 35 वर्ष हिँडिसकेपछि के देखियो त भने सबभन्दा क्रान्तिकारी पार्टी बनाइएको थियो माओवादी। साँचो कुरा यही नै हो, सबभन्दा क्रान्तिकारी पार्टी बनाइएकै हो।
कार्यक्रम सुरु
हजारौँको बलिदान त्यसै भएको त होइन।
भयो।
अरू पार्टीहरूमा पनि थुप्रै राम्रा गुणहरू पनि थिए, त्यो अरू पार्टी चाहिँ सबै चाहिँ रक्षान थिए भन्ने त होइन नि त। अरू पार्टीसँग पनि थुप्रै राम्रा कुराहरू थिए, उनका इतिहासहरू थिए, सबै कुरा थिए। तर माओवादी आन्दोलन चाहिँ निकै नै मेहनत गरेर होइन, रगतको आहालमाथि टेकेर एउटा क्रान्तिकारी पार्टी बनाइएको थियो। तर दोस्रो संविधान सभासम्म पुग्दा चाहिँ त्यो पार्टी चाहिँ पुरानो व्यवस्था समक्ष त्यसले आत्मसमर्पण गर्यो। त्यसको नेतृत्वको मूल टिमले त्यो अगाडि जान सक्ने देखिएन। त्यसले मजदुरहरूको बारेमा, श्रमिकहरूको बारेमा जे अडान लिएको थियो त्यो अडान छोडिदियो त्यसले। त्यसले आदिवासी जनजातिहरूको बारेमा जे मुद्दा लिएर आएको थियो त्यो अडान मुद्दा छोडिदियो त्यसले। दलितहरूबारे, महिलाहरूबारे अथवा सबै सबै देश र जनताको बारेमा जे अडान लिएर त्यो अगाडि आएको थियो त्यसले दोस्रो संविधान सभासम्म पुग्दा त्यसले आफ्नो अडानहरू थन्काइदियो र एक थान संविधान र एक थान पुँजीवादी व्यवस्था त्यहीभित्र आफूलाई सेट गर्नेतिर त्यो गयो। गइसकेपछि अनि हाम्रो अगाडि चाहिँ एउटा आयो कि के गर्ने हो त अब अगाडि बाटो प्रष्ट छ कि त्यो पार्टीमा लागेपछि मन्त्री सन्त्री खाने, यसो बङ्गला बनाउने, लुकाएर यसो कमिसन खाने, चुनाव लड्ने पैसा जम्मा गर्ने, अनि फेरि चुनाव लड्ने, आउने, मन्त्री बन्ने, अब जे भागमा पर्छ त्यो खाने, नपाएसम्म कराउने, फेरि खाने, एउटा त्यो बाटो प्रष्ट थियो अगाडि। अर्को चाहिँ हामीले बोकेर आएको नेपाली समाजको मुद्दा र विश्वव्यापी रूपमा मजदुर वर्गको मुद्दा त्यो फेरि जस्ताको तस्तै जीवित थियो। अब मेरो व्यक्तिगत सन्दर्भमा भन्ने हो भने चाहिँ कस्तो दिन आइपुग्यो त भने म राजधानीमै जन्मेँ, राजधानीमै हुर्केँ, संयोगले त्यहाँको जग्गाको भाउ बढ्यो र म हुर्केर आएको जमिनको भाउ चाहिँ अब अहिले हिसाब गऱ्यो भने 15-20 करोड पर्छ, त्यस्तो ठाउँमा हुर्कियो। र हामीलाई के सिकाइयो त भने सम्पूर्ण कुरा समर्पित गर्ने हो भनेर सर्लारकरण गर्छ भन्ने सिकाइयो र हामीले सम्पूर्ण सम्पत्ति पार्टीकरण गऱ्यौँ, सिद्धायौँ होइन। सिद्धाइसकेपछि हामी संविधान सभाको पहिलो संविधान सभामा पुग्यौँ र दोस्रो संविधान सभामा पुग्दाखेरि कस्तो दिन आयो त भन्दाखेरि बाजेको पालाको सम्पत्ति सबै सिद्धाउने अनि अब चाहिँ मन्त्री बनेर फेरि कमिसन खाएर पैसा जम्मा गर्ने, यस्तो के होइन। 10-15 करोडको सम्पत्ति चाहिँ आन्दोलनमा हिँडेर 35 वर्षमा सिद्धाउने, मेरो मात्रै सिद्धायो होइन त, धेरै मान्छेहरूको दर्जनौँ दर्जनौँको सिद्धाइएको छ नि त, त्यो त निर्णय गरेरै सिद्धाइएको हो त्यो त सिद्धाउने। अनि 35 वर्षपछि आएर चाहिँ फेरि त्यही आन्दोलन बेचेर फेरि केही करोड पैसा कमाएर गाडी र घर किन्ने भन्ने त्यस्तो अन्तर्विरोध के, त्यस्तो चाहिँ डोठ्याङ भन्छ नि, नमिल्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ।
यही क्वार्टरको सबै गरेको।
त्यसपछि हामीले के निर्णय गऱ्यौँ त भने अब यो चाहिँ ठिक कुरा होइन, आफ्नो वर्गको र आफ्नो समुदायको उत्पीडित वर्ग मजदुर वर्गको 80 लाख मान्छेहरू विदेश जानुपर्ने हालतमा पुगेको छ देश होइन, उत्पीडित समुदायका केही पनि मुद्दा हल भएको छैन। अनि हामी चाहिँ अब मन्त्री बनेर चाहिँ नि अनि हाइड्रोसँग पैसा माग्दै कमिसन खाँदै अनि त्यहाँबाट चाहिँ फेरि महल बनाउने र अनि जनतालाई भ्रम दिने, यो कुरा चाहिँ गर्न सकिँदैन, यो गर्न मिल्दैन भनेर हामीले त्यहाँबाट सम्बन्ध विच्छेद गरिएको हो र नयाँ यात्रा सुरु गरियो। अब नयाँ यात्रा सुरु गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ हतारमा पार्टी बनाउन हुँदैन, किनकि एक थान पार्टीको समस्या होइन यो देशमा, एक थान पार्टी के, एक थान पार्टीको समस्या होइन। र धेरै मानिसहरूले के भने त भने प्रचण्डहरू बिग्रिएको हुनाले, बाबुरामहरू बिग्रिएको हुनाले वा नारायण काजीहरू बिग्रिएको हुनाले आन्दोलन बिग्रिएको हो भन्ने निष्कर्ष थियो धेरैको। बादलजीको निष्कर्ष पनि त्यही हो, विप्लवजीको निष्कर्ष पनि त्यही हो, मोहन वैद्य किरणजीको निष्कर्ष पनि त्यही हो कि प्रचण्ड बाबुरामहरू बिग्रिएको हुनाले आन्दोलन बिग्रियो भन्ने उहाँहरूको निष्कर्ष थियो र उहाँहरूले त्यस कारणले त्यो पार्टी छोड्नु भएको थियो। त हाम्रो निष्कर्ष चाहिँ त्यो थिएन। प्रचण्ड बाबुरामहरू बिग्रिएको कुरा त उनीहरूले आफ्नो दस्तावेजमै लेखेका छन्, त्यो कुरा सत्य हो। आफ्नै दस्तावेज लेखेर हामी बिग्रियौँ, शहीद परिवारबाट टाढा गइयो, सिद्धियो होइन, पार्टी भ्रष्ट हुन थाल्यो, त्यो कुरा त उहाँहरूले आफ्नो दस्तावेजमै लेख्नु भएको छ। उहाँहरू बिग्रिएको कुरा त सत्य हो, तर उहाँहरू बिग्रिएको हुनाले आन्दोलन बिग्रिएको होइन, बरु आन्दोलन अगाडि बढाउनलाई विचार विकास नभएको हुनाले आन्दोलन बिग्रिएको। विचार चाहिँ विकास भएन, किनकि कुनै पनि आन्दोलन अगाडि बढ्नका निम्ति चाहिँ विचारमा विकास हुनुपर्छ।
त्यस कारणले हामीले के भनेको छौँ भने त्यो पार्टी छोडेर मात्रै समस्या हल हुँदैन। जस्तै एमाले छोड्नेहरूले एमाले छोडेर हल हुँदैन, एमाले विकास गर्न नसकेको नयाँ विचार जन्माएपछि मात्रै हल हुन्छ त्यो समस्या। समस्या त विचारमा परेको छ, किनकि नेपालमा मात्रै यो समस्या परेको होइन। कम्युनिस्ट क्रान्तिको कुरा गर्ने हो भने 1917मा सोभियत रुसबाट क्रान्ति सुरु भयो र त्यो क्रान्ति चीन हुँदै, भियतनाम हुँदै, लाओस हुँदै, कम्पुचिया हुँदै, रोमानिया हुँदै, चेकोस्लोभाकिया हुँदै 1958मा पुग्दाखेरि त्यो क्युबा पुग्यो। क्युबासम्म 1917बाट सुरु भएको क्रान्तिको लहर अगाडि बढ्दै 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 गयो र चाहिँ 1958सम्म करिब 40 वर्ष संसारभरि समाजवादी क्रान्तिहरू अगाडि आए। तर क्युबाको क्रान्तिपछि आजसम्म 1958बाट आजसम्म 2025सम्म हेर्ने हो भने होइन 75-80 वर्ष चाहिँ समाजवादी क्रान्ति काहीँ पनि छैन। जहाँ जहाँ समाजवादी क्रान्ति भयो त्यहाँ हार हुँदै ढल्दै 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 गयो। जहाँ क्रान्ति गर्ने भनेर हिँडेको हो त्यहाँ क्रान्ति असफल मात्रै भयो। भनेपछि त यो नेपालमा मात्रै असफल भयो हो त? त्यो त होइन। नेपालमा त प्रचण्डको कारणले असफल भयो, बाबुरामको कारणले असफल भयो। पेरुमा कसो कारणले भयो त त्यस बेला? बङ्गलादेशमा कसो कारणले भयो त? भारतमा 1980देखि सुरु भएको युद्ध अहिलेसम्म घुमिराखेको छ। अस्ति त महासचिव पनि मारिदियो। भारतमा के कारणले भयो त? सोभियत सङ्घकै समाजवाद किन ढल्यो त भन्ने प्रश्न त प्रचण्डहरू बिग्रिया भन्ने कुराले त हल गर्दैन। विश्वव्यापी रूपमा बिग्रिने नेता मात्रै जन्मिने हुन्छ त 75-80 वर्षसम्म? एउटा देशमा त बिग्रिने नेता जन्मिने, लो ठिक छ, विश्वव्यापी रूपमा बिग्रिने नेता मात्रै जन्मिने हुन्छ त? त्यस्तो समय त हुँदैन फेरि। त्यसकारण हाम्रो निष्कर्ष चाहिँ के थियो त भन्दाखेरि चाहिँ व्यक्ति बिग्रिएको हुनाले आन्दोलन बिग्रिएको भन्ने दृष्टिकोण चाहिँ एकदम कमसल दृष्टिकोण हो, सानो कारण मात्रै हो। मुख्य कुरा हो आन्दोलनमा विचारको जो विकास हुनुपर्दथ्यो विकास रोकियो। त्यो कहिले रोकियो त भनेदेखि माओसेतुङको मृत्यु जो 1976 पछि भयो त्यसपछि नै संसारमा समाजवाद सम्बन्धी नयाँ दृष्टिकोणहरू विकास भइरहेका छैन, त्यहीँ अड्किएको छ, त्यहीँ अड्किएको छ र त्यहाँभन्दा बढी चाहिँ मान्छेहरूसँग चाहिँ दृष्टिकोण विकास भएन। त्यसकारणले क्रान्ति असफल हुनु र समाजवादबारे चाहिँ व्यापक भ्रमहरू पैदा हुनुको पछाडि के हो त भने समाजवादीहरूले अथवा कम्युनिस्टहरूले चाहिँ नयाँ विचार थप्ने काम गर्न सकेन, नयाँ विचार थप्ने काम गर्न सकेन। त्यसकारण हामीले चाहिँ के भनेको थियौँ त भने पार्टी बनाउनुपर्छ, नयाँ आन्दोलन सृष्टि गर्नुपर्छ, अर्को कुनै विकल्प छैन। तर जहाँ विचार विकासको रोकिएको छ त्यो रोकिएको ठाउँबाट नयाँ विचार विकास गरेपछि मात्रै पार्टी बनाउनुपर्छ, नत्र एक थान पार्टी बनाएर फेरि असफल हुने, एक थान पार्टी बनाउने फेरि असफल हुने काम गर्नु हुँदैन। त्यसकारण हामीले आफ्नो पार्टीबाट विद्रोह गरिसकेपछि हामीसँगै एमालेसँग सम्बन्धित साथीहरूले विद्रोह गर्नुभयो, केही साथीहरूले, केही मालेसँग सम्बन्धित साथीहरूले विद्रोह गर्नुभयो, होइन, विभिन्न तबकाबाट साथीहरू हामी जम्मा भयौँ र हामीले चाहिँ 2-3 वर्ष जति अभियानहरू चलायौँ, अध्ययन गर्ने, छलफल गर्ने। 2070 सालपछि हामी लगातार अध्ययनमा अगाडि बढ्दै गयौँ र हामीले जब हामीलाई लाग्यो कि अब चाहिँ नयाँ विचार हामीसँग विकास हामीले गऱ्यौँ तब मात्रै हामी पार्टी गठनमा गयौँ र हामीले गएको पौष महिनामा चाहिँ पहिलो राष्ट्रिय सम्मेलन सकेर हामी अगाडि आइरहेका छौँ। त्यसो हो भने चाहिँ परेको गाँठो त्यहाँनिर विचारमा, मैले फेरि पनि भन्छु होइन, किनकि नेपाली कम्युनिस्ट आन्दोलन वा नेपालको समाजवादी आन्दोलन जे भने पनि विचारमा गाँठो परेको छ। कसरी हो त यो फुकाउनु, होइन? नत्र भने 101 बलिदान गरेर आएका नेताहरू चाहिँ थला पर्दैन नि त। जस्तो ल प्रचण्डजीलाई नै भनौँ, ल केपीजीलाई नै भनौँ, वा चाहिँ अशोक राईजीलाई भनौँ, वा चाहिँ उपेन्द्र यादवलाई भनौँ, यी सबै नै कुनै समयका हिरोहरू हुन्, यो त सबैलाई थाहा छ होइन। छोटो इतिहास भएको भनेको उपेन्द्रजीको मात्रै हो होइन, नत्र भने त उहाँको पनि त बलिदानपूर्ण इतिहास हो नि त, मधेसी जनताले बलिदान गरेरै आएको हो। प्रचण्डजीहरूको त लामो इतिहास छ, केपी ओलीको त अब 14 वर्ष त जेलै बसेको इतिहास छ। त्यस्तो हिरोहरू उहाँहरूलाई बुढेसकालमा के भन्नुहोस् न, ल भर्खर काठमाडौँ चप्पल लाएर छिर्दा त एक दुईवटा घर बनाउने रहर थियो होला, नातेदारहरूलाई यसो सम्पत्ति जम्मा गर्ने रहर थियो होला र गल्ती गर्नुभयो होला। अब मर्ने मुखमा पुगेको बेलामा त केही चमत्कार गरिदिउँ भन्ने पनि त लाग्दो हो नि त उहाँहरूलाई।
किन उहाँहरू त फेरि इतिहासमा नाम लेखाउनु पर्ने खालको चेतना भएको मान्छे, शालिग बनाउने चेतना भएको मान्छे, मेरो पनि शालिग बनोस्, मैले राम्रो काम गरेर मरौँ भन्ने लाग्दो हो नि त। तर उहाँहरू गर्न सक्नुहुन्न किन त? होइन भनेपछि त नेपाली समाजलाई अगाडि बढाउने बारेमा पनि विचारमा कहीँ गाँठो परिराखेको छ, जो अगाडि बढिराखेको छैन। कम्युनिस्ट आन्दोलन अगाडि बढाउने सन्दर्भमा पनि विचारमा गाँठो परिराखेको छ, अगाडि बढिराखेको छैन। र त्यसै गरी दलित आन्दोलन वा आदिवासी जनजातीय आन्दोलन अगाडि बढाउने कुरामा पनि यस्तो गाँठो परेको छ कि अनि डेट चलिराखेको छैन। पुरानै कुरा गर्ने, हाम्रो पहिचान हुनुपर्छ भन्ने, गीत गाउने, नाच्ने, जुलुस निकाल्ने, लोसार मनाउने, उभौली उधौली गर्ने, यो कुरा एउटा कुरा हो, तर आन्दोलन त अगाडि बढिराखेको छैन। भनेपछि हामीले के भन्यो त भने नेपाली समाजमा पुरानो आन्दोलनहरूले जति उपलब्धि गर्यो, जति कमजोरी गर्यो, त्यो एउटा रिफरेन्स भयो, सन्दर्भ सामग्री भयो। तर नयाँ अगाडि बढ्ने हो भने चाहिँ हामीले सबै क्षेत्रमा नयाँ निष्कर्षहरूसहित उत्तर दिन सक्नुपर्दछ। त्यसो भयो भने मात्रै नयाँ पार्टी र नयाँ राजनीतिक आन्दोलनको औचित्य छ। नत्र एक थान पार्टी बनाएर के गर्ने? त्यसले विचारको त समस्या हल गर्न सक्दैन। विचारको समस्या हल गर्न सकेभित्र झुटो कुरा गर्न थाल्नु पर्यो, झुटो कुरा गर्न थाल्नु पर्यो नि। अब आफ्नो अस्तित्व जोगाउनु पनि झुटो कुरा गर्न थाल्नु पर्यो, जनतालाई उल्लु बनाउन थाल्नु पर्यो। फेरि पुरानो चक्र त फेरि दोहोरिने भयो। त्यस कारण यहाँ मलाई छलफल गर्नु मन लागेको चाहिँ ती नयाँ विचारहरू के हुन् त, हामीले कसरी नयाँ सोच्न सक्छौँ त, होइन? नेपाली समाज कहाँनिर फसेको हो त? र विश्वव्यापी रूपमा नै हामी अहिले नेपालको मात्रै अक्सर धेरै कुरा गर्ने गर्छौँ, तर विश्वव्यापी रूपमा नै विकसित, विकासशील भनिएका र अविकसित भनिएका प्रत्येक मुलुकको समस्या हाम्रो देशको जस्तै हो, सेम। हामी नेपालबाट 80 लाख मान्छेहरू विदेश गएको कुरा गर्छौँ, तर फिलिपिनोहरू कति गइरहेछन् हामी कुरा गर्दैनौँ, उनीहरूको हालत त झन् चौपट छ, होइन? नेपालबाट हामी 80 लाख मान्छेहरू विदेश गइरहेको कुरा गर्छौँ, तर बङ्गालीहरूको हालत कस्तो छ त हामी कुरा गर्दैनौँ, बङ्गलादेशको, होइन? हामी अफ्रिकन देशहरूको कुरा गर्दैनौँ, हामी ल्याटिन अमेरिकी मुलुकहरूको कुरा गर्दैनौँ, यहाँसम्म कि भारतकै मान्छे कति करोड मान्छे विदेश जान बाध्य भइरहेछ, हामी त्यो कुरा पनि गर्दैनौँ। किन समस्या त विश्वव्यापी रूपमा आइराखेको छ, त्यसको समाधान दिने क्रान्तिको विचार जन्मिराखेको छैन, समस्या यहाँ परेको छ। त्यस कारणले हामीले छलफल गर्दाखेरि चाहिँ सबै विषयमा चाहिँ नयाँ चेतना के हो त भनेर छलफल गर्नुपर्छ। त्यसो गर्न सकियो भने मात्रै हामीले नयाँ क्रान्ति वा आफ्नो समस्याको बारेमा नयाँ निष्कर्षहरू निकाल्न सक्छौँ। होइन? अब यति कुरा भनिसकेपछि चाहिँ हाम्रो छलफलको उचाइ चाहिँ फरक हुन्छ। अब हाम्रो छलफलको उचाइ नै अलिक फरक भइहाल्छ। अब चाहिँ के हो त विचार भन्नेमा जानुपर्छ, हामी कहाँ हो त पऱ्यो गाँठो भन्नेमा जानुपर्ने हुन्छ, होइन? अब यसलाई म दुई तिनवटा सन्दर्भबाट सुरु गर्न चाहन्छु। एउटा कुरा चाहिँ के छ त भने समाजवादकै चर्चाबाट कुरा गरौँ कि समाजवाद शब्दको प्रयोग फ्रान्समा भयो, होइन? फ्रेन्च भाषाबाट समुदाय भने हो, समुदायवाद भने हो, समाजवाद सोसियलिजम भन्ने सुरु भयो। र सुरुका समाजवादीहरू अब मजदुर वर्गको अथाह विकास भयो, कारखानाहरूमा मजदुरहरू थुप्रिन थाले, तर ती मजदुरहरूको हालत बेहाल हुन थाल्यो। भनेपछि तिनको कल्याण कसरी गर्ने भन्ने चेतनामा छलफल हुन थाल्यो। छलफल हुँदाखेरि केही एकदम उदार खालका मान्छेहरू थिए। बेलायतको चाहिँ रोबर्ट ओभन भन्ने एकजना मान्छे थिए जो आफै उद्योगपति थिए। त्यस्तै अर्को सेन्ट साइमन भन्ने मान्छे थिए, अर्को चाहिँ फुरे भन्ने मान्छे थिए। यी तिनजना फरक फरक देशका मान्छेहरू थिए। उनीहरू चाहिँ मजदुरहरूको कल्याण गर्न चाहन्थे। मजदुरहरूको कल्याण गर्ने क्रममा उनीहरूले कतिसम्म गरे त भने आफूसँग भएको उद्योगसम्म पनि बाँडे। आज चलिरहेको यो सहकारी भन्ने छ, त्यही रोबर्ट ओभनले सुरु गरे हो, मजदुरको कल्याणको निम्ति सुरु गरे। यो सहकारीको अवधारणा नै मजदुरहरूको कल्याणको निम्ति सुरु गरे हो। उनीहरू कल्याण गरेर समाजवाद बनाउन चाहन्थे, मजदुरहरूको हित गर्न चाहन्थे, तर त्यो सबै प्रयत्नहरू असफल भयो। अब बाँडेर त के साध्य हुने, सबै प्रयत्नहरू असफल भएर 1948 पछि कार्ल मार्क्सहरूले चाहिँ नयाँ निष्कर्ष निकाले, कम्युनिस्ट पार्टीको घोषणापत्र लिएर आए र उनीहरूले नयाँ सिद्धान्त राजनीति लिएर आएर उनीहरूले के भने त भने त्यो पहिलाका समाजवादीहरू चाहिँ काल्पनिक समाजवादी हुन् है, कल्पना गरेर समाजवाद बनाउनु खोजे उनीहरूले, त्यसरी हुँदैन थियो। के भइरहेको
उता बाहिर।
अब बाहिर। त्यसमा कार्ल मार्क्सहरूले के भने त भने उनीहरूले पहिलाका यो सेन्ट साइमन, रोबर्ट ओवन र चार्ल्स फुरेहरूले बनाउन खोजेको समाजवाद चाहिँ काल्पनिक हो, त्यसरी बन्दैन, किनकि त्यो चाहिँ कल्पनामा आधारित थियो, आफ्नो सम्पत्ति बाँडेर समाजवाद बनाउने भन्ने खालको थियो, लोक कल्याण गरेर बनाउने भन्ने खालको थियो, त्यो त बन्नेवाला छैन। त्यस कारण तिनीहरू काल्पनिक समाजवादीहरू हुन्। वास्तवमा समाजवाद चाहिँ वैज्ञानिक समाजवाद मात्रै बन्न सक्छ भनेर कार्ल मार्क्सहरूले निष्कर्ष निकाले। वैज्ञानिक समाजवाद उनीहरूले किन भने त भन्दाखेरि चाहिँ समाज विकासको पनि आफ्नो नियम छ, वैज्ञानिक नियम छ, त्यो वैज्ञानिक नियममा टेकेर बनायो भने मात्रै समाजवाद बन्छ, त्यसलाई वैज्ञानिक समाजवाद भन्नुपर्दछ। त्यसको वैज्ञानिक समाजवादको नामाकरण चाहिँ कार्ल मार्क्सहरूले नै गरेका हुन् त्यति बेला, र त्यहाँबाट सुरु गरेर उनले भने कि समाजवादको मर्म के हो त भन्ने बेला उनीहरूले एक वाक्यमा भने कि वैज्ञानिक समाजवादको मर्म भनेको एक वाक्यमा भन्ने हो भने निजी सम्पत्तिको उन्मूलन हो भने। निजी सम्पत्तिको उन्मूलन। म समाजवादको इतिहास थोरै भनेर अनि म अन्त जान्छु। निजी सम्पत्तिको उन्मूलन। अब यो निजी सम्पत्तिको उन्मूलनलाई मान्छेहरूले यसरी व्याख्या गरिदिए कि मान्छेहरूसँग भएको सम्पत्ति खोस्ने हो भनेर व्याख्या गरिदिए, तर कार्ल मार्क्सको अर्थ त्यो थिएन। कार्ल मार्क्सले भनेको चाहिँ के थियो त भने निजी दुःखहरूको उन्मूलन गर्ने भने, निजी सम्पत्तिको उन्मूलन भनेको। जस्तो कि एउटा परिवार छ चारजनाको, दुईटा बच्चा पढाउनु छ भनेदेखि त्यो बच्चा त उसको निजी भयो, त्यस कारण फी तिर्ने काम पनि निजी हुन्थ्यो, समुदायले त तिर्दैन। त्यस कारण त्यो दुईजनाको फी तिर्ने दुःख चाहिँ त्यो हर्ने, त्यो दुःख हटाइदिने। त्यो दुःख कसरी हटाउने त भन्दाखेरि फी तिर्ने काम चाहिँ समाजले गर्ने, समाजले नै फी तिर्ने काम गरिदियो भने त त्यो निजी दुःख त हट्यो। त्यस कारण निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ निजी दुःखहरूको उन्मूलन भनेको थियो त्यो वास्तवमा, होइन? सबै काम के अब गाडी चल्दा पैसा खर्च भयो त्यो समाजले तिर्ने भनेपछि त्यो दुःख हरण भयो, होइन? प्रत्येक दुःख जो मान्छेले पाइराखेको छ निजी सम्पत्तिको कारणले दुःख पाइराखेको छ। निजी सम्पत्ति आफैले कमाएर आफ्नो निम्ति आफूले बाहेक कसैले नहेर्ने दिन आएको हुनाले दुःख पाइराखेको छ मान्छेले। त्यो निजी दुःखहरूको लगानी चाहिँ सम्पूर्ण समाजले गरिदिने भयो भने त मान्छे त दुःखबाट मुक्त हुन्छ। त्यस कारणले निजी सम्पत्तिको उन्मूलन भनेको चाहिँ दुःखहरूको, निजी दुःखहरूको उन्मूलन भनेको थियो त्यो। यहाँबाट सुरु हुन्छ यो कथा। त्यसपछि लामो समयसम्म मार्क्सहरूले, कार्ल मार्क्सहरूले यो सिद्धान्त प्रतिपादन गरेपछि लामो समयसम्म युरोपमा चाहिँ आन्दोलन अगाडि बढेन र रुसमा गइसकेपछि एकैचोटि 1917मा कम्युनिस्ट क्रान्ति अगाडि आयो। कम्युनिस्ट क्रान्ति अगाडि आएपछि बोल्सेविक क्रान्ति भनियो, त्यहाँ समाजवाद लागू गरियो, होइन? त्यहाँ महिलाहरूलाई भोट हाल्ने अधिकार दियो। त्यति बेलासम्म महिलाहरूले न्युजिल्यान्डमा मात्रै भोट हाल्न पाउँथे, अरू संसारको कुनै देशमा भोट हाल्न पाउँदैन थियो। 1917सम्म न्युजिल्यान्डमा मात्रै भोट हाल्न पाउँथ्यो, अन्त पाउँदैन थियो। रुसमा भोट हाल्ने अधिकार दिइयो, महिलालाई काम गर्ने अधिकार दिइयो, देखि लिएर समाजवादले तमास तमास काम गर्न थाल्यो। त्यो समाजवाद बिस्तारै चिनतिर आयो, त्यसपछि भियतनामतिर गयो, संसारभरि हल्लाउन थालेपछि अनि युरोपका पुँजीपतिहरूलाई आपत पर्यो। युरोपका पुँजीपतिहरूलाई आपत परेपछि अनि उनीहरूले पोल्यान्डमा एउटा भेला गरेर प्रजातान्त्रिक समाजवाद भन्ने एउटा नयाँ सिद्धान्त जन्माए। प्रजातान्त्रिक समाजवाद, त्यही प्रजातान्त्रिक समाजवाद नेहरूले लिएर आए र त्यही नेहरूले लिएर आएको, जवाहरलाल नेहरूले लिएर आए, त्यही नेहरूले लिएर आएको प्रजातान्त्रिक समाजवादको सिद्धान्त नेपालमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले लिएर आए। अब यो प्रजातान्त्रिक समाजवाद के हो त भन्यो भने प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ त्यो वास्तवमा झुठो समाजवाद हो। किनकि त्यसले के भन्छ त भने सबै मान्छेलाई चाहिँ पैसा कमाउन छुट दिनुपर्छ, त्यसपछि धेरै मान्छेहरू सबै धनी भइसकेपछि चाहिँ स्वतः चाहिँ समाजवाद हुन्छ भन्ने त्यसको दृष्टिकोण हो। त्यो प्रजातान्त्रिक समाजवाद संसारमा कहिले पनि लागू भएन, किनकि सबभन्दा धेरै पैसा कमाउने बित्तिकै धनी समाजवाद आउँथ्यो भने त बेलायतमा सबभन्दा पहिले समाजवाद आउँथ्यो, किनकि बेलायतले संसार सबभन्दा बढी लुटेको हो। त्यसपछि स्पेनमा आउँथ्यो होला, फ्रान्समा आउँथ्यो होला, पोर्चुगलमा आउँथ्यो होला, जर्मनीमा आउँथ्यो होला। अहिलेको सन्दर्भमा भन्ने हो भने जापान र चाहिँ नि युएसएमा आउँथ्यो होला। त्यहाँ जति सम्पत्ति थुप्रेको त काहीँ पनि छैन। तर त्यसरी समाजवाद आउँदैन थियो। त्यस कारण प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ कम्युनिस्टहरूको वैज्ञानिक समाजवादलाई भ्रम दिनका निम्ति ल्याइएको विचारधारा थियो। त्यो लहरमा अरबमा एउटा अर्को समाजवादको धारा जन्मियो जसले आफूलाई अरब समाजवाद भने। अरब समाजवादको गुण चाहिँ के त भने प्रजातान्त्रिक समाजवाद ठिक छ, तर अरब राष्ट्रियता पनि त्यसमा जोडिनु पर्दछ, अनि त्यो अरब समाजवाद हुन्छ भन्ने एउटा नयाँ अवधारणा जन्मियो, त्यसलाई अरब समाजवाद भनियो। त्यो पनि हुने कुरा थिएन, होइन? राजा महाराजाहरू अरबमा चाहिँ अब तेल खानी सबै कब्जा गरेर बस्ने अनि समाजवाद ल्याउँछु भन्ने, त्यो त हुने कुरै थिएन नि, त्यो त हुने कुरा थिएन, काहीँ पनि आएन। अर्को एउटा विचार पनि जन्मियो, सामाजिक जनवाद भन्ने।
होइन, जो चाहिँ स्कटल्यान्डदेखि फिनल्यान्डदेखि स्विजरल्यान्डदेखि त्यो देशका राष्ट्रका मान्छेहरूले त्यसलाई लागू गर्छन्, होइन। शिक्षा स्वास्थ्य इत्यादि चाहिँ सरकारले बेहोर्ने इत्यादि गर्छन्, पुँजीवाद पनि राख्ने तर सामाजिक कल्याणमा राज्यले भूमिका पनि खेल्ने। अन्तभन्दा त्यहाँ अलिकति खुकुलो जस्तो त देखिन्छ, तर त्यहाँको पुँजीवाद चाहिँ फेरि पुँजीपति वर्गले अरूलाई शोषण गर्ने कुरा चाहिँ त्यहाँ अन्त भएको छैन। त्यस कारणले वास्तवमा समाजवादको अर्थ चाहिँ कम्युनिस्टहरूले भन्ने गरेको वैज्ञानिक समाजवाद बाहेक अरू समाजवादका कुरा सबै भ्रम हुन्, झुठा कुरा हुन्, फट्याइ हुन्, अरू चाहिँ हुनै सक्दैन। तैपनि मान्छेले भनिरहेको छ। अब नेपालमा त अब चाहिँ सबै पार्टीले समाजवाद भन्ने, संविधानमा पनि समाजवाद लेखिएको छ। अब कस्तो समाजवाद कसैलाई पनि थाहा छैन। नेपालको संविधानमा लेखिएको समाजवाद कस्तो समाजवाद त्यहाँ लेखेको छैन। समाजवादतिर उन्मुख हुने भनेर लेखिएको छ। अब उन्मुख भने समाजवादतिर फर्किने भने हो, होइन? मेरो भाषामा भन्ने हो भने चाहिँ चन्द्रमातिर फर्किने भने जस्तो कुरा हो, होइन? चन्द्रमातिर फर्केर चन्द्रमामा कोही पनि पुग्दैन। त्यसमा कस्तो समाजवाद भन्ने त्यहाँ चाहिँ कुनै पनि कुरा चाहिँ प्रष्ट छैन नेपालमा। र नेपालका राजनीतिक पार्टीहरूले अहिले जो समाजवादको कुरा गर्छन् उनीहरूसँग कस्तो समाजवाद भन्ने प्रश्न केही पनि छैन। समाजवाद भनिरहेछ, हिँडिरहेछ मान्छे, समाजवाद भनेको छ, हिँडिरहेछ मान्छे, होइन? काङ्ग्रेसको बरु समाजवादको परिभाषा प्रष्ट छ, प्रजातान्त्रिक समाजवाद भन्ने उसले किटान गरे, त्यो आओस् नआओस् त्यहाँ आउँदैन कहिले पनि, हामीलाई थाहा छ। किन इन्डियामा 75 वर्ष भयो त्यो आएन, होइन? जवाहरलाल नेहरूले भन्नु थालेको 75 वर्ष भयो त्यो आएन, होइन? अब पोल्यान्डमा कहिले आएन, काहीँ पनि आएन। त्यो नेपालमा पनि त्यस्तो हुनेवाला केही पनि छैन। तर पनि उसले के भन्छ त भने प्रजातान्त्रिक समाजवाद हो, बिपीले जे भने हो त्यही हो भनेर उसले प्रष्ट चाहिँ भन्छ। तर अरू पार्टीहरूले प्रष्टसँग पनि केही पनि भन्न सक्दैन, किनकि माओवादीले वैज्ञानिक समाजवाद हो त भनेर भन्न सक्दैन। समाजवाद बनाउने हाम्रो देशको अनुसार भन्ने बाहेक अरू केही पनि गर्न सक्दैन। त्यस कारणले समाजवादबारेको व्यापक बहस पनि जरुरी हुन्छ। अब यति भनेपछि समाजवादको मैले थोरै चर्चा सकेँ। समाजवाद कस्तो भन्ने बारेमा पनि बहस जरुरी छ। र हामीले चाहिँ के भन्यौँ त भने नेपालका पुराना कम्युनिस्ट पार्टीहरूले के भन्छ त भने लेनिनहरूले बनाएको जस्तो, माओसेतुङहरूले बनाएको जस्तो समाजवाद त्यही हो। त्यसको बारेमा सबभन्दा बढी चर्चा गर्ने मान्छे चाहिँ त्यस्तै समाजवाद हो भनेर चर्चा गर्ने मान्छे पहिला अब हाम्रो चाहिँ प्रचण्डजी भए, त्यसपछि हाम्रो मोहन वैद्य किरण भए, पछि विप्लवजीहरूले पनि भन्नुभयो कि त्यस्तै समाजवाद हो। हामीले चाहिँ के भन्यौँ त भने यदि रुसको जस्तै समाजवाद बनाउने हो भने त त्यो त ढल्छ, त्यो त ढलेको समाजवाद हो, होइन? ढल्ने समाजवाद नेपालमा किन बनाउने? नेपालमा भन्दा रक्तरञ्जित क्रान्तिद्वारा, होइन, लाखौँ मान्छेको बलिदानद्वारा बनाइएको रुसको समाजवाद त ढल्यो, रोमानियाको समाजवाद ढल्यो, चेकोस्लोभाकियाको ढल्यो, पूर्वी जर्मनीको ढल्यो, चिनको समाजवाद ढल्यो, झन्डा मात्रै समाजवाद छ चिनमा अहिले, होइन? भनेपछि त्यो ढल्ने समाजवाद किन बनाउनु? यदि पुरानै समाजवाद बनाउने हो भने त्यो त ढल्छ, सबै ठाउँमा ढल्यो, फेरि एक ठाउँमा ढल्यो होइन, ढल्ने समाजवाद किन बनाउने? होइन? त्यस कारणले हाम्रो कुरा चाहिँ के हो त भने त्यो समाजवाद, पुरानो समाजवाद चाहिँ सिक्ने बेलाको समाजवाद हो, त्यो सिकारु बेलाको समाजवाद हो, त्यो त्यसमा थुप्रै समस्याहरू थिए। त्यस कारण त्यो समस्याहरूलाई समाधान गर्ने गरी समाजवाद बनाउन सक्नुपर्ने हुन्छ। अब यहाँनिर आउँदाखेरि अब दुई तिनवटा कुरा समाजवादको थोरै म मोडल भनेर अनि कसरी बनाउने त भन्ने बारेमा म थोरै चर्चा गर्छु। पहिलो कुरा समाजवाद, पुरानो समाजवाद र पुँजीवाद। पुँजीवाद भनेको अहिले चलिरहेको व्यवस्था, पुँजीपतिहरूको व्यवस्था, र समाजवाद भनेको पहिलाको लेनिनहरूले बनाएको, स्टालिनहरूले बनाएको समाजवाद। त्यो दुईटै व्यवस्थाको एउटा ठुलो समस्या के थियो त भन्दाखेरि त्यो समाजवाद पिरामिड आकारको थियो, पिरामिड आकारको। त्यो भनेको के हो त भने आजसम्मको पुँजीवादी व्यवस्था र आजसम्मको हिजोको समाजवादी व्यवस्थामा निर्णय कसले गर्छ त भन्दाखेरि प्रतिनिधिहरूले निर्णय गर्छन्, प्रतिनिधिहरूले शासन गर्छन्। जनताको काम प्रतिनिधि छान्ने र सम्पूर्ण निर्णय चाहिँ प्रतिनिधिले गर्ने। महिलाको बारेमा निर्णय पुरुष प्रतिनिधिले गरिदिने, आदिवासी जनजाति बारेको निर्णय गैर आदिवासीले प्रतिनिधिले गरिदिने, मजदुरको बारे निर्णय शिक्षक प्रतिनिधिले गरिदिने, होइन, पार्टी कार्यकर्ताहरूको सबैको निर्णय पार्टीको नेताले गरिदिने। अर्थात् मूल कुरा के हो त पुरानो व्यवस्था, पुरानो व्यवस्था पुँजीवाद भन्नुहोस् वा पुरानो समाजवाद भन्नुहोस्, त्यसको व्यवस्थाको मूल सार के हो त भने प्रतिनिधिले शासन गर्ने व्यवस्था।
सुन्नुहोस् है, मैले अलिकति फरक कुरा गर्न खोजिरहेको छु, यसमा पसौँ है, यसमा पसौँ। आजसम्मको दास युगदेखि आजसम्म, दास युगभन्दा अगाडि के थियो व्यवस्था भन्दाखेरि कबिला युग थियो। कबिला युगमा के हुन्थ्यो त भने प्रत्यक्ष जनवाद हुन्थ्यो। प्रत्यक्ष जनवाद भनेको के त भने सबै मान्छे एउटा चौरमा जम्मा हुने अनि तिनीहरूले आफ्नो बारेमा चाहेको निर्णय गर्थे र फलानुले फलानु काम गर्ने, फलानुले फलानु काम गर्ने भने त्यहाँबाट प्रतिनिधि उनीहरूले चुन्थे, तर त्यो प्रतिनिधिलाई अर्को काम गर्ने अधिकार हुँदैन। जसलाई शिकार गर्न तोकिएको हुन्थ्यो प्रतिनिधि, उसले शिकार गर्न सक्थ्यो तर शिकार ल्याएर बाँड्न सक्थ्यो, उसले निर्णय गर्न पाउँदैन। सुन्नुहोस् है, कबिला युगको प्रतिनिधिको काम के थियो त भन्दाखेरि चाहिँ कबिला युगमा सबै मान्छे बसेर निर्णय गर्थे, त्यस कारण त्यो डाइरेक्ट डेमोक्रेसी थियो, प्रत्यक्ष जनवाद थियो त्यहाँ। र उनीहरूले कामको जिम्मा लगाउँथे, त एक वर्षभरि यस्तो मुखिया बन्ने, त एक वर्षभरि शिकार गर्ने, त एक वर्षभरि ल्याएको सामान तपाईँले बाँडफाँड गर्ने भन्ने विभिन्न प्रतिनिधिहरू चुनिन्थ्यो। तर त्यसलाई तोकिएको कामभन्दा बढी गर्ने अधिकार प्रतिनिधिलाई हुँदैन थियो। निर्णय गर्ने जति अधिकार चाहिँ सामूहिक रूपमा सरोकारवालाहरूले निर्णय गर्थे, लागू गर्ने काम मात्रै प्रतिनिधिले गर्थ्यो। कबिला युग जो मातृकालीन युग भन्छौँ नि हामी, मातृ समाज युग भन्छौँ। त्यसपछि दास युग आयो, दास मालिकले निर्णय गर्न थाल्यो। सामन्तवाद आयो, राजा महाराजाले निर्णय गर्न थाले। त्यसपछि पुँजीवाद आयो। पुँजीवादले एउटा नयाँ व्यवस्था लिएर आयो। के नयाँ व्यवस्था लिएर आयो त भने प्रतिनिधिले शासन गर्ने नयाँ व्यवस्था। जनताले प्रतिनिधि चुन्ने, प्रतिनिधिले शासन गर्ने। प्रतिनिधिले शासन गर्ने व्यवस्था सँगसँगै उसले एउटा नयाँ अवधारणा लिएर आयो। के त भने प्रतिनिधिले सबै चिजको प्रतिनिधित्व गर्न सक्छ भन्ने अवधारणा लिएर आयो। सुन्नुहोस् है, प्रतिनिधिले जसको स्वार्थको पनि प्रतिनिधित्व गर्न सक्छ भन्ने अवधारणा लिएर आयो पुँजीवादले। होइन, त्यो केबाट लिएर आएको थियो त उसले भने त्यो क्वाइनको अवधारणाबाट लिएर आएको थियो। पैसाले सबै चिजको प्रतिनिधित्व गर्छ। पहिला त घोडा किन्नु पर्यो भनेदेखि होइन, घोडासँग अन्न साट्नु पर्थ्यो, हात्तीसँग अन्न साट्नु पर्थ्यो, पैसा भन्ने चिज त थिएन। जब पुँजीपति वर्गले क्वाइन पैसाको आविष्कार गर्यो, त्यसपछि पैसा एउटा यस्तो चिज भयो कि चामल पनि सँग पनि साट्न मिल्छ, कपडासँग पनि साट्न मिल्छ, घोडासँग पनि साट्न मिल्छ। क्वाइन एउटा प्रतिनिधि हो, सर्वकालिक प्रतिनिधि भन्छ कि त्यसलाई, सार्वभौम प्रतिनिधि, सर्वकालिक प्रतिनिधि भयो पैसा एउटा। यदि पैसाले सबै सामानको प्रतिनिधित्व गर्न सक्छ भने पुँजीपतिले राजनीतिमा के दृष्टिकोण लिएर आयो त भने प्रतिनिधिले सबै जनताको चाहिँ शासन गर्न सक्छ। जसरी पैसाले सबै चिजको प्रतिनिधित्व गर्न सक्छ, त्यसै गरी राजनैतिक प्रतिनिधिले पनि सबै वर्ग र समुदायको स्वार्थको प्रतिनिधित्व गर्न सक्छ भन्ने सिद्धान्त लिएर आयो। पहिलाको दाँजोमा राजा महाराजाले निर्णय गर्ने दाँजोमा त त्यो निकै नै क्रान्तिकारी भएको थियो। जनताले प्रतिनिधि छान्न पाउने, प्रतिनिधिले निर्णय गर्न पाउने निकै नै क्रान्तिकारी थियो। तर पुँजीपतिले त्यसबाट यस्तो एउटा फाइदा उठायो कि बहुसङ्ख्यक मान्छे मजदुर थिए, बहुसङ्ख्यक मान्छे किसान र मजदुरहरू थिए, पुँजीपति त थोरै थियो। त्यो पुँजीपतिले सिँगै समाजमाथि शासन गर्नु परेको हुनाले उसले सङ्गठन यस्तो बनायो, यस्तो तल हुँदाखेरि सबै हुने, तर माथि पुग्दाखेरि आफू मात्रै हुने। होइन, प्रतिनिधिले शासन गर्ने भन्ने बित्तिकै सङ्गठन चाहिँ पिरामिड जस्तो बन्छ, यस्तो चुन्दै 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 जाँदा चुन्दै माथि एउटा एकजना मान्छे आइपुग्छ, त्यो पिरामिड आकारको बन्छ, थोरै मान्छेले शासन गर्ने बन्छ। त्यस्तो प्रणाली पुँजीपति वर्गले लिएर आयो। अहिलेको पुँजीवादी शासन भनेको त्यही हो। अनि समाजवादीहरूले पनि त्यही सिके र कम्युनिस्ट पार्टी पनि कस्तो बन्यो त भने यस्तो कम्युनिस्ट पार्टी बन्यो, तल जनता हुने अनि कार्यकर्ता हुने, अनि माथिल्लो कमिटी अलिकति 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 गर्दै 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 चुच्चोमा पुग्दाखेरि चाहिँ पिरामिड जस्तो हुने र माथि पुग्ने नेताले जे भन्छ त्यही कुरा लागु हुने, ठिक कुरा भने ठिक लागु हुने, बेठिक कुरा भने बेठिक लागु हुने। भनेपछि यो पिरामिड आकारको जो पार्टी लिएर आयो पुँजीवादले, त्यहाँ नै सबभन्दा ठुलो समस्या थियो। अब यसको प्रतिनिधिले विचारको प्रतिनिधित्व सम्भव रहेछ। जस्तो गौतम बुद्धको विचार हामीलाई मन पर्यो भनेदेखि हामी गौतम बुद्धले भन्दा राम्रोसँग भन्न सक्छौँ, विचारको प्रतिनिधि सम्भव छ। तर स्वार्थ र सरोकारको प्रतिनिधित्व सम्भव छैन। दार्शनिक रूपमै जाउँ, हामीले अध्ययन गरेको एउटा महत्त्वपूर्ण विषय हो कि के स्वार्थ र सरोकारको प्रतिनिधित्व सम्भव छ त? विचारको सम्भव छ। कार्ल मार्क्सको विचार मन पर्यो भने हामी बोकेर हिँड्न सक्छौँ, तर कार्ल मार्क्सलाई जुन बेलामा भोक लाग्छ त्यो भोक हामी अनुभूति गर्न सक्छौँ त? भनेपछि हामीले के अध्ययन गऱ्यौँ त भन्दाखेरि मानव जीवनमा सबभन्दा नजिकको रिलेसन, सबभन्दा नजिकको सम्बन्ध कसको हुन्छ हामी छलफल गरौँ त भनेर हामी छलफल गऱ्यौँ। हामी छलफल गर्दै जाँदा हामीले को पायौँ त भने भर्खर जन्मिएको बच्चा र आमाको बिचको सम्बन्ध चाहिँ सबभन्दा नजिकको हुँदो रहेछ। भर्खर जन्मिएको बच्चा र आमाको बिचको सम्बन्ध चाहिँ सबभन्दा नजिकको मानवीय सम्बन्ध हो, अरू कसैको सम्बन्ध त्यति नजिकको हुँदैन। आमामा पनि एउटा हर्मोन पैदा भइराखेको हुन्छ जसको कारणले त्यो बच्चा बिना ऊ बस्नै सक्दैन, बच्चाको त कुनै उपाय नै छैन। उनीहरूको बिचको सम्बन्ध चाहिँ सबभन्दा नजिकको हुँदो रहेछ। अनि हामीले त्यहाँ अध्ययन गऱ्यौँ कि त्यसो हो भने भर्खर जन्मिएको बच्चा र आमाको बिचको सम्बन्धमा आमाले बच्चाको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन? बच्चाको स्वार्थको प्रतिनिधित्व आमाले गर्न सक्छ सक्दैन? हामी त्यहाँ अध्ययन गरौँ भने हामीले अध्ययन गर्दै जाँदा के पाइयो त भने फर्माइसी गरेर आमालाई मन परेको बेलामा बच्चालाई चाहिँ बान्ता हुने बेलासम्म स्तनपान पनि गराइदिन्छन् आमाले, बच्चाले बान्ता गर्दै बेलामा खुवाइदिन्छन् उनले, त्यो आमाको इच्छा भयो। तर जुन बेलामा बच्चालाई ठ्याक्कै भोक लाग्छ त्यो बिन्दु चाहिँ आमालाई थाहा हुँदैन, उसले रुनै पर्छ। जुन बिन्दुमा ठ्याक्कै भोक लाग्छ त्यो बिन्दुमा चाहिँ बच्चा आफैले सङ्घर्ष गर्नुपर्छ र आफ्नो सरोकार भन्नुपर्छ, अनि मात्रै आमालाई थाहा हुन्छ कि भोक लाग्यो। भनेपछि मानव जीवनको सबभन्दा नजिकको साइनो भएको सम्बन्धमा पनि स्वार्थ र सरोकारको प्रतिनिधित्व अर्काले गर्न सक्दो रहेनछ। भनेपछि राजनीतिक आन्दोलनमा चाहिँ जसले पनि जसको पनि प्रतिनिधित्व गरिदिन सक्ने कसरी भयो? यो त गडबड कुरा हो। त्यसकारण पुँजीवादमा सधैँ मान्छे रुष्ट किन हुन्छ र हिजोको समाजवाद किन ढल्यो त भन्दाखेरि एउटा कारण के थियो त भन्दाखेरि प्रतिनिधिले शासन गर्ने जो व्यवस्था थियो त्यसले जनता टाढा हुँदै गयो, उसले निर्णय गर्न पाउँदैन। हिजोको समाजवाद किन ढल्यो त र आजको पुँजीवादमा मान्छे चाहिँ दिगदार किन छ त भन्दाखेरि भोट हाल्न पाउँछ तर आफ्नो बारेमा निर्णय गर्न पाउँदैन। भोट हालिदियो, प्रतिनिधि चुनिन्छ, प्रतिनिधिले गर्दा 5 वर्षसम्म के के गर्छ गर्छ, त्यो उसले केही पनि गर्न सक्दैन। त्यस कारणले हामीले के भन्यौँ त भने अब बनाउने समाजवाद, अब बनाउने पार्टी, अब बनाउने वैज्ञानिक समाजवादी व्यवस्था वा अब बनाउने राजनीतिक पार्टी पिरामिड आकारको हुनु हुँदैन। पार्टी चाहिँ छाल वा लहर आकारको हुनुपर्छ वा रेक्ट्याङ्गुलर हुनुपर्छ, यस्तो आकारको पार्टी हुनुपर्छ जहाँ यस्तो हुनु हुँदैन। भनेपछि त्यस्तो पार्टी बनाउनु पर्ने हुन्छ, त्यस्तो समाजवाद बनाउनु पर्ने हुन्छ जहाँ प्रतिनिधिहरूले शासन गर्न पाउँदैन। भनेपछि अबको पार्टी र अबको समाजवाद भने चाहिँ सरोकारवालाहरूले निर्णय गर्ने तर प्रतिनिधिहरूले केवल लागू मात्रै गर्नुपर्ने पार्टी बनाउनुपर्छ। प्रतिनिधिहरूले लागू गर्न नपाउने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्न पाउने। हलकारा जस्तो प्रतिनिधि, हलकाराले चिठी खोल्न पनि पाउँदैन, चिठी केरमेट गर्न पनि पाउँदैन, उसको काम केवल उसलाई तोकिएको हुन्छ, फलानुको चिठी फलानुलाई पुऱ्याउने, होइन? भनेपछि अबको समाजवाद चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि चाहिँ प्रतिनिधिले निर्णय गर्न नपाउने समाजवाद, सरोकारवालाहरू आफैले निर्णय गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्ने समाजवाद। त्यहाँ फर्किनुपर्छ हामी, त्यहाँ जानुपर्छ हामी। त्यसो गऱ्यो भने के हुन्छ त भने सरोकारवालाहरू आफैले निर्णय गर्न थालिसकेपछि पार्टी यस्तो बन्दैन, पार्टी यस्तो हुन्छ। कस्तो त म अझ बुझाउन निम्ति भनौँ कि एउटा गाउँमा, एउटा टोलमा, एउटा गाउँमा लिम्बू छ, बान्तवा छ, गुरुङ छ, मगर छ, यति चार जाति छ मान्नुहोस् भने त्यहाँ को चाहिँ ठुलो हो ल भन्नुहोस्, कसैलाई पनि थाहा छैन को ठुलो को ठुलो। मगर तामाङभन्दा म फरक हुँ भन्ने उसलाई थाहा छ, तर म तामाङभन्दा म ठुलो हुँ त उसलाई लाग्दै लाग्दैन दिमागमा, होइन? लिम्बूलाई लाग्छ कि म बान्तवाभन्दा वा राईभन्दा म ठुलो हुँ भन्ने, फरक हुँ भन्ने त उसलाई थाहा छ, तर म ठुलो हुँ भन्ने त उसँग छैन। भनेपछि के हुन्छ त त्यो गाउँमा, त्यो चार जाति भएको ठाउँमा भन्दाखेरि चाहिँ मगरले जानेको काम सल्टाउनु पऱ्यो भने सबै मान्छे मगर कहाँ जाने, त्यो दिन मगरको भाउ अलिकति बढ्ने, त्यो काम सक्यो फेरि मगर आफ्नो ठाउँमा पुग्छ। लिम्बूले जानेको काम कहाँ जानु पऱ्यो भने त्यो दिन लिम्बूको भाउ अलिकति बढ्छ, त्यो काम सकेपछि लिम्बू फेरि ठाउँमा आइपुग्छ। तामाङले जानेको काम गराउनु पऱ्यो भने तामाङको घरमा जानु पऱ्यो, त्यो दिन तामाङको भाउ अलिकति बढ्छ, फेरि अर्को ठाउँमा आइपुग्छ। छाल जस्तो हुन्छ, समुद्रको लहर जस्तो, अलिकति आवश्यक अलिकति बढ्छ, फेरि ठाउँमा आउँछ, फेरि बढ्छ।
तर मान्नुहोस्, एउटा गाउँमा ब्राह्मण छ, छेत्री छ, दलित छ, अनि राई लिम्बू पनि छ, गुरुङ पनि छ भनेदेखि डाँडाबाट हेर्नुहोस् त त्यो गाउँमा को ठुलो हो? पक्का छ त्यो गाउँमा त्यो जात व्यवस्थाले सबभन्दा माथि राखेको ब्राह्मण सबभन्दा माथि छ, त्यसपछि छेत्री आयो, त्यसपछि जनजाति आयो, त्यसपछि पिँधमा दलित आयो, यस्तो देखिन्छ नि होइन? हामी अहिले हाम्रो राजनीतिक आन्दोलन कस्तो भएछ त भन्दाखेरि जात व्यवस्था जस्तो राजनीतिक आन्दोलन रहेछ क्या हाम्रो। तल जनता बस्छ, सरकार भएको, त्योभन्दा माथि अलिकति बस्छन्, त्योभन्दा अलिकति माथि बस्छन्, त्योभन्दा अलिकति माथि बस्छन्, बस्दै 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 जाँदा अनि यस्तो पार्टी बन्छ, पिरामिड आकारको, त्रिकोण आकारको यस्तो पार्टी बन्छ। बनिसकेपछि पिँधका मानिसहरूको सरोकार चाहिँ कता पुग्छ कता पुग्छ थाहै हुँदैन। त्यसमा हिजोको समाजवाद ढल्नुको र नयाँ समाजवादी पार्टीहरू चाहिँ निरङ्कुश भएर निस्किनुको, हरेक पार्टीका कार्यकर्तामा चाहिँ दिगदारी बढ्दै जानुको एउटा मुख्य कारण के हो त भन्दाखेरि पुँजीवादले विकास गरेको यो प्रतिनिधिले शासन गर्ने जो मोडेलको पार्टी छ त्यो पार्टी नै यसको मुख्य समस्या हो। नत्र भने रक्तामै भएर बनाएको, हजारौँ मान्छेले बनाएको सोभियत समाजवाद होइन आफ्नै अगाडि ढल्दै थियो होइन। त्यसको येल्सिन भन्ने नेता एउटा हातमा भोड्का र अर्को हातमा चाहिँ झन्डा लिएर चाहिँ भाषण गर्दै थियो, तर बहुसङ्ख्यक श्रमिकहरू हेरेको हेरै थिए, केही मतलबै थिएन। त्यस्तो किन हुन्छ? त्यस्तो किन हुन्छ त भने सरोकार, आफ्नो सरोकारको बारेमा आफैले निर्णय गर्न नपाएपछि अरूबाट शासित भयो मान्छे, अरूको शासन भन्ने भयो क्या। त्यस कारणले अबको समाजवाद बनाउँदाखेरि सङ्गठनात्मक सिद्धान्त हाम्रो के हुनुपर्छ त? अहिले शिक्षा के पाइयो त भन्दाखेरि चाहिँ सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्ने हुनुपर्छ। त्यस्तो खालको राजनीतिक प्रणाली हुनुपर्छ। त्यो मात्रै वैज्ञानिक समाजवाद अब हुन्छ। हिजोको समाजवाद चाहिँ वैज्ञानिक समाजवाद बनाउने भनेर पनि सङ्गठन चाहिँ कस्तो भयो त भने पुँजीवादको जस्तै भयो क्या। होइन, प्रतिनिधिले प्रतिनिधि चुन्ने, प्रतिनिधिले जे मन लाग्छ निर्णय गरिदिने, प्रतिनिधिले निर्णय गर्ने शासन जनताको हुन सक्दो रहेनछ। त्यस कारणले अबको समाजवाद भनेको चाहिँ कस्तो हुनु पर्यो त? सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्न पाउने। त्यसो हो भने प्रतिनिधि भनेको चाहिँ सेवक हुने भयो, अब लागू मात्रै गर्न पाउने भएपछि सेवकले चाहिँ शासन गर्न सक्दैन, निरङ्कुश हुन सम्भव छैन सेवक। भनेपछि पार्टीको फर्मेसन नै त्यस्तो गर्नुपर्ने हुन्छ अहिले। अब बन्ने पार्टीको फर्मेसन नै कस्तो बनाउनु पर्ने हुन्छ त भने पिरामिड आकारको होइन कि रेक्ट्याङ्गल आकारको, छाल आकारको पार्टी बनाउनु पर्ने हुन्छ, जसबाट चाहिँ निरङ्कुशहरू जन्मिन सम्भव नै छैनन्। सरोकारवाला विषयमा सबै आफूले निर्णय गर्छन् मान्छेहरूले, होइन? समाजवाद एउटा विशेषता यो हुनुपर्ने हुन्छ। नत्र भने हामी हेऱ्यौँ भने 30 वर्ष हेरियो, 40 वर्ष हेरियो, 50 वर्ष हेरियो, एकदमै असल मान्छेहरू नेता भइराखेका छन्, तर कोही पनि सन्तुष्ट छैन। किन छैन भन्दाखेरि सरोकारवाला मान्छेले निर्णय गर्नै पाउँदैन। हेर्नु चाहिँ कति हुँदो रहेछ भने सरोकारवालाहरूको कुरा गऱ्यो भने राप्रपाको महिला सङ्गठनमा गएर पनि महिला विरोधी निर्णय गराउन गाह्रो छ। राप्रपाको पार्टीको महिला सङ्गठनमा गएर पनि महिलाबारे महिला विरोधी निर्णय गराउन चाहिँ भयङ्कर गाह्रो हुन्छ, किनकि त्यहाँ महिला महिला हुन्छ, उनीहरूको सरोकार त उनीहरूलाई थाहा छ। तर सबभन्दा क्रान्तिकारी पार्टीमा पनि महिला बारेमा गलत निर्णय गराउन सजिलो छ, किनकि पुरुषहरूको बहुमत हुन्छ। पुरुषहरूको बहुमत भएको ठाउँमा महिलाबारे खराब निर्णय गराइदिनु पर्यो भने सजिलो हुन्छ। तर महिला मात्रै भएको ठाउँमा गएर महिलाबारे सानो पनि खराब निर्णय गराउनु पर्यो भने धेरै गाह्रो छ, किनकि उनीहरूको सरकार उनीहरूले चिन्छन्, होइन? आदिवासी जनजातिहरू जतिसुकै ल कुनै कमिटीमा मूर्खै मूर्ख रहेछन् रे, मानौ है, मैले भने त्यस्तो धुनीवाला छैन भने कुनै आदिवासी जनजातिको समितिमा मूर्खै मूर्ख मान्छे रहेछन् रे भने पनि त्यहाँ गएर आदिवासी जनजातिको विरुद्धमा निर्णय गराउन भयङ्कर गाह्रो, किन उसलाई थाहा छ, अरू धेरै कुरो थाहा नभए आफ्नो स्वार्थ थाहा छ उसलाई। तर आदिवासी जनजाति चाहिँ नभएको तर विद्वान विद्वान भएको सदस्य भएको ठाउँमा गएर आदिवासी विरुद्धमा निर्णय गर्नुपर्ने सजिलो हुन्छ। मैले सरोकार बुझाउन भनेको, सरोकार भन्ने कुरा चाहिँ यति खतरनाक कुरा हुँदो रहेछ। त्यस कारण स्वार्थ र सरोकारमा चाहिँ प्रतिनिधिले निर्णय गर्न नपाउने, सरोकारवालाहरूले मात्रै निर्णय गर्न पाउने प्रतिनिधिले केवल लागू मात्रै गर्न पाउने त्यस्तो नयाँ व्यवस्थामा जानुपर्छ। त्यो भनेको यस्तो पार्टी भत्ताभुङ्ग पार्नुपर्छ, यस्तो राजनीतिक व्यवस्था भत्ताभुङ्ग पार्नुपर्छ र राजनीतिक व्यवस्था यस्तो नयाँ समाजवादी हो। त्यो कसरी बनाउने त्यो त अब बनाउने कुरामा आउँछ। मुख्य सिद्धान्त भन्नु खोजेको यो चाहिँ हाम्रो देशको सन्दर्भमा मात्रै भने होइन, संसारभरिको सन्दर्भमा नयाँ युगमा जाने हो भने चाहिँ नयाँ सङ्गठन लिएर जानुपर्छ। पुँजीवादले विकास गरेको सङ्गठन लिएर गएर हुँदैन। पुँजीपतिलाई त त्यो चाहिएको थियो, थोरै मान्छेले धेरै मान्छेलाई शासन गर्नलाई पिरामिड आकारको साथ पार्टी चाहियो उसलाई त। हामी समाजवादी त धेरै मान्छेले सबै मान्छेले सबै मान्छेमाथि शासन गर्ने भने हो, अनि हामीलाई कसरी यस्तो पार्टीले हुन्छ त? मिल्दै मिल्दैन। समाजवाद भने त समाजले निर्णय गर्ने भने हो नि त, प्रतिनिधिले निर्णय गर्ने भने हो त होइन नि त। समाजवाद भने त समाजले निर्णय गर्ने भने हो। समाजले निर्णय गर्ने यस्तो पार्टी कसरी हुन्छ? त्यो हुनै सक्दैन। तपाईँले नेवारहरूको गुठी हेर्नुभयो भने त्यहाँ प्रत्यक्ष जनवाद तपाईँले भेट्नुहुन्छ, होइन? प्रत्येक परिवारबाट एक सदस्य आउँछ, सबभन्दा जेठो मान्छे त्यसको थकाली प्रमुख हुन्छ, बहुमतको आधारमा निर्णय हो, सिद्धियो। सबै परिवारको मान्छे छ त्यहाँ, त्यहाँ प्रतिनिधि भन्ने छैन। जात्रामा कसले पानी खुवाउने त्यसले तोकिदियो, पानी खुवाउन्जेलसम्म त्यसको जिम्मा छ, पानी खाइसकेपछि सिद्धियो, होइन? रथ कसले बोक्ने यतिजना, रथ बोक्ने जेलसम्म त्यसको जिम्मा भयो, रथ बोकिसक्यो सिद्धियो। रथ भाँचियो भने के गर्ने त्यसले निर्णय गर्न पाउँदैन, फेरि फर्केर आउनुपर्छ, गुठीमै फर्केर आउनुपर्छ। जब सरोकारवालाहरूले निर्णय गर्छन् गल्ती हुने सम्भावना कम छ, प्रतिनिधिहरूले जब निर्णय गर्छन् निरङ्कुश हुने सम्भावना वात्तै हुन्छ। त्यस कारणले संसारभरि चलेको यो प्रतिनिधिले शासन गर्ने जो व्यवस्था छ यो पुँजीवाद हो। यो कम्युनिस्टको नाममा गरे पनि जेको नाममा गरे पनि यो पुँजीवाद हो, यसलाई भत्काइदिनुपर्छ। र अब चाहिँ प्रतिनिधिले निर्णय गर्न नपाउने, सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले केवल शासन गर्ने व्यवस्थामा हामी जानुपर्छ। नयाँ समाजवादको विशेषता यो हो। पुरानो समाजवाद यो होइन। लेनिनले बनाउनु खोजेको समाजवाद यो थिएन, उनी चाँडै मरे, त्यस कारणले गडबड भयो त्यहाँ। उनले सम्पूर्ण सत्ता सोभियतलाई भनेका थिए, सोभियत भनेको जनताले बनाएको संस्था थियो। उनी चाँडै मरे, त्यस कारणले गज्याङ मज्याङ भयो, के के भयो, के के भयो। पहिलो कुरा यो। अब दोस्रो कुरा, नयाँ समाजवादको दोस्रो विशेषता के हुनुपर्छ त भन्दाखेरि पुरानो समाजवादले के गर्यो भन्दाखेरि निजी सम्पत्तिको उन्मूलन भनेको समाजवाद भनेको त्यो ठिक थियो, किनकि निजी सम्पत्तिको उन्मूलन भनेको निजी दुःखहरूको उन्मूलन भने हो, त्यो बिल्कुल ठिक थियो। तर पुरानो समाजवादले के गरिदियो त भने निजी सम्पत्ति खोसेर राज्यको नाममा लगिदियो क्या, राष्ट्रियकरण भनेर लिएर आयो, होइन? यसो सोद्धाखेरि त अब राज्य राष्ट्रियकरण भएको राम्रै हो नि भने जस्तो लाग्ने रहेछ, तर त्यो गडबड भयो। किन गडबड भयो त भने सुन्नुहोस् है, किन गडबड भयो त भन्दाखेरि चाहिँ निजी सम्पत्तिको जन्म कहाँबाट भयो? निजी सम्पत्तिको जन्म भनेको चाहिँ सामुदायिक सम्पत्ति टुक्रा पारेर निजी सम्पत्ति जन्मिया हो नि, हो कि होइन त? सबैलाई थाहा छ, साझा सम्पत्ति टुक्रा पारेर निजी बनाएको हो भनेपछि त निजी सम्पत्तिको ठिक विपरीत त सामुदायिक सम्पत्ति हुनुपर्छ नि, राज्य कसरी हुन्छ, होइन? राज्य भनेको त निजी सम्पत्ति जोगाउनलाई जन्मिया हो, त्यो त सबैलाई थाहा छ। निजी सम्पत्ति पहिला जन्मियो अनि निजी सम्पत्तिलाई रक्षा गर्नलाई माथिल्लो वर्गका मान्छेले राज्य जन्माएको। राज्य भनेको के? सेना, अदालत, कानुन, प्रशासन भने त हो नि राज्य भनेको, होइन? पछि राज्य चाहिँ निजी सम्पत्तिको विपरीत होइन, निजी सम्पत्तिको विपरीत चाहिँ सामुदायिक सम्पत्ति। निजी सम्पत्ति खोसेर राज्यलाई दिँदा के हुँदो रहेछ त भन्दाखेरि राज्यमा बस्ने मान्छे मालिक हुँदो रहेछ। जस्तो कि तपाईँहरूले सुन्नु भएको छ होला नि, त्यो विजय कुमार गच्छेदार इत्यादिलाई मुद्दा लाग्यो नि, प्रधानमन्त्री काठमाडौँको प्रधानमन्त्री निवासको जग्गा खायो भनेर भाटभटेनीवालाहरूलाई, होइन? त्यो भएको के त भन्दाखेरि चाहिँ ललिता निवास के त्यो भएको के त भने 2007 सालको परिवर्तन भएपछि क क्लासका राणाहरूको नाममा रहेको निकै सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गरियो।
ललिता निवास।
राष्ट्रियकरण गर्ने क्रममा अहिले प्रधानमन्त्री निवास भएको जो भन्ने ठाउँ थियो त्यो ललिता निवास थियो। त्यहाँ एकजना राणाको श्रीमतीको नाममा त्यहाँ निवास थियो, त्यसलाई ललिता निवास भनिन्थ्यो। त्यसको जग्गा थियो, त्यो सरकारको नाममा आयो, राष्ट्रियकरण गरियो। त्यो राष्ट्रियकरण गरिसकेपछि के गर्यो त भने त्यहाँ बस्न जाने मन्त्री, शासक इत्यादिले त्यो जमिन टुक्राउँदै बेच्न थाले, होइन? ललिता निवासमा राणाहरूले त्यो जमिन निजी कसरी बनाएको भन्दाखेरि त्यहाँका आदिवासी नेवारहरूले हजारौँ वर्ष लाएर जो जमिन बनाएका थिए त्यो जमिन हडपेर राणाहरूले लिएका हुन्, निजी बनाएका हुन्।
त्यो जमिन त समुदायलाई फिर्ता गर्नु पर्थ्यो नि त, होइन? समुदायको सम्पत्ति थियो राणाहरूको हुनुभन्दा पहिले, त्यो समुदायलाई फिर्ता गरिदिए भए रानी पोखरीको रक्षा गरे जसरी त्यो जमिन रक्षा हुन्थ्यो। त्यो जमिन जब राष्ट्रियकरण भनेर सरकारको नाममा लगियो, सरकारमा बस्नेहरूले खान थाले। त्यसरी हिजोको समाजवादमा गल्ती के भयो त भने निजी सम्पत्तिको उन्मूलन गर्ने भनियो, गरियो, तर त्यो सबै सम्पत्ति लगेर राज्यमा थुपारेर राख्यो। राज्यमा असल मान्छेहरू बस्ने बेलासम्म, लेनिनहरू बस्ने बेलासम्म त ठिक भयो, माओसेतुङहरू बस्ने बेलासम्म त ठिक भयो, जब गडबड मान्छे पऱ्यो त्यसले बेचेर खायो। त्यस कारणले हामी अबको नयाँ समाजवादमा, त्यस कारणले सैद्धान्तिक रूपमा है अबको नयाँ समाजवादमा चाहिँ निजी सम्पत्तिको उन्मूलन हुनुपर्दछ। निजी सम्पत्तिको उन्मूलन भनेको नपुगेकाहरूसँग खोज्ने भनेको होइन, निजी दुःखहरूको उन्मूलन हुनुपर्दछ, होइन? नपुगेकोहरूलाई त पुगेकै छैन, अब के को खोज्ने कुरा भयो। जो असाधारण रूपमा चाहिँ बैङ्क कब्जा गरेर बसेका छन् त्यस्ताहरूको खोज्ने कुरा भयो। अरू जनतालाई त पुगेकै छैन, त्यसलाई त थप्नुपर्ने भयो, होइन? निजी दुःखहरूको उन्मूलन हो निजी सम्पत्तिको उन्मूलन भनेको। तर निजी सम्पत्तिको उन्मूलन गरिसकेपछि त्यो निजी सम्पत्ति चाहिँ राज्यको हातमा हुनु हुँदैन, त्यो समुदायलाई फिर्ता गर्नुपर्छ। राज्य चाहिँ व्यवस्थापक भएर बस्नुपर्छ, होइन? हिजोको समाजवादमा के गरियो? निजी सम्पत्तिको उन्मूलन गरियो, सम्पत्ति लगेर राज्यका थुपारेर राख्यो। अनि राज्यको नेताहरू त धनी भयो सबभन्दा, ठुलो पुँजीपति भयो क्या तिनीहरू, मन लागेपछि खर्च गर्ने भयो। त्यसको सट्टा हामीले बिल्कुल नयाँ कुरा गर्नुपर्ने हुन्छ। त्यो के त भने निजी सम्पत्तिको उन्मूलन, तर त्यो निजी सम्पत्ति समुदायकरण, समुदायको जिम्मामा जानुपर्छ। यसो भयो भने के हुने भयो त भन्दाखेरि समुदायको जिम्मामा जाने बित्तिकै त समुदायको सम्पत्ति भयो, त्यो सम्पत्ति समुदायमै छ, उता उसको सम्पत्ति कहाँ गयो त? अब त्यहीँ छ, ऊ आत्तिनु पर्ने केही पनि छैन। उसको खोसेर राज्यले खाइदिन्थ्यो भने ऊ आत्तिनु पर्थ्यो, उसको खोसेर समुदायमा गयो भनेदेखि त्यसको रक्षा भयो, ऊ चिन्ता गर्नुपर्ने केही पनि छैन। कार्ल मार्क्सहरूले भनेको निजी सम्पत्तिको उन्मूलन चाहिँ यो हो। त्यस कारण अबको समाजवादले चाहिँ यो कुरा सच्याउन सकिन्छ। दोस्रो कुरा यो होइन। अब त्यसो हो भने अब नेपाली समाज, अब त्यसो हो भने आदिवासी जनजातिको प्रश्न जब हामी कुरा गर्छौँ, आदिवासी जनजातिहरूको प्रतिनिधि बढी थपेर उनीहरूको समस्या हल हुँदैन। अहिलेसम्म हाम्रो आन्दोलनमा छलफल भएको के त भने आदिवासीहरूको प्रतिनिधि पुगेन, हाम्रो मन्त्री भएन, हाम्रो सांसद पुगेन, हाम्रो प्रधानमन्त्री भएन, यही मात्रै छलफल छ। सबभन्दा ठुलो छलफल यही हो। तर प्रतिनिधिले शासन गर्ने व्यवस्था भएपछि के हुँदो रहेछ भने गरिब बाहुनको प्रतिनिधित्व पनि प्रधानमन्त्री बाहुनले गर्दो रहेछ। आयो नि प्रश्न, आयो नि होइन? प्रतिनिधिले शासन गर्ने व्यवस्था भएपछि गरिब बाहुनको के जनजातिको कुरा छोडिदिउँ, दलितको कुरा छोडिदिउँ न, गरिब बाहुनको प्रतिनिधित्व पनि प्रधानमन्त्री बाहुनले गर्दो रहेछ। त्यसकारण आज के देखियो त भन्दाखेरि चाहिँ नेपालको 80 लाख नेपालीहरू भारत लगायतका देशहरूमा जो गएका छन् त्यसमध्ये एउटा ठुलो सङ्ख्या बाहुनको देखा पर्यो, देखा पर्यो नि त। जनजाति त 7 सालदेखि प्रधानमन्त्री हुन पाएन, लु ठिक छ मानियो। दलित त हुन पाएन, त्यो पनि मानियो। 7 सालदेखि आजसम्म अपवादको रूपमा क्षेत्रीय एक दुईचोटि भयो, नत्र त बाहुनै बाहुन प्रधानमन्त्री भयो नि त। भनेपछि बाहुन त कोही पनि कता नजानु पर्ने
कता हो तपाईँहरू खै त?
होइन। इन्डियामा दरबार बस्न बाहुन त जानै नपर्नु पर्ने, किनभने प्रधानमन्त्री त बाहुनै बाहुन छ।
आधा उधी भइसक्यो नि त, चढिहालौँ
तर समस्या हल हुँदो रहेनछ। किन हल हुँदो रहेछ त भन्दाखेरि चाहिँ गरिब बाहुनको प्रतिनिधित्व धनी बाहुनले गर्न सक्दो रहेछ, स्वार्थको प्रतिनिधित्व।
252। दुई तलामा।
त्यसकारण जनजाति नै यदि प्रधानमन्त्री भएछ भने पनि होइन, गरिब जनजातिको स्वार्थको प्रतिनिधित्व जनजातिले गर्छ भने ग्यारेन्टी हुँदो रहेछ।
बल्ल
दलित नै प्रधानमन्त्री भएछ भने पनि गरिब दलितको जो सरोकार छ त्यसको प्रतिनिधित्व चाहिँ धनी गरिबले दलितले गर्न सक्ने हुँदो रहेछ। त्यस कारणले आदिवासी जनजातिको मुक्तिको प्रश्न पनि हामीले कहाँ मात्रै भेट्न सक्छौँ त अब भन्दाखेरि समाजवादी व्यवस्थामा सरोकारवालाहरूले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने, प्रतिनिधिले लागू मात्रै गर्नुपर्ने व्यवस्था भएपछि मात्रै आदिवासी जनजातिहरूले आफ्नो बारेमा आफै निर्णय गर्न पाउँछन्, आफ्नो प्रतिनिधिले लागू मात्रै गर्न जान्छ, त्यसपछि मात्रै हल हुन्छ यो, नत्र हलै हुँदैन, होइन? नत्र हलै हुँदैन यो, काहीँ पनि हल भएन, नेपालमा मात्रै होइन, नेपालमा मात्रै होइन कि अब न्युजिल्यान्डमा भन्नुहोस्, अस्ट्रेलियामा भन्नुहोस्, नेपालमा भन्नुहोस्, भारतमा भन्नुहोस्, प्रतिनिधित्व गएकै छ। भारतमा 84 जना त दलित प्रतिनिधि केन्द्रीय संसदमा जान्छ, चुनिएरै जान्छ, प्रत्यक्ष चुनेर जान्छ, हैन? आदिवासी कोटाबाट आदिवासी जान्छ भारतमा, खै त हल भयो? हल भएन। किन हल भएन भने प्रतिनिधि चुनेर पठाउँदा रहेछन्, हैन? त्यो प्रतिनिधिले जे पनि निर्णय गर्न पाउँछ, सरकार त निर्णय गर्दैन त्यसले त, हैन? त्यसकारणले एउटा सङ्कल्प, एउटा नयाँ क्षितिज हामीले के उघार्नु पर्ने छ त भन्दाखेरि प्रति आफ्नो सरोकारको बारेमा अर्कोले निर्णय गर्ने व्यवस्था हुनै सक्दैन। आफ्नो सरोकारको बारेमा प्रतिनिधिले जब निर्णय गर्न थाल्दछ अनिवार्य रूपमा आफूमाथि शासन हुन्छ, हैन? हामी रैती हुन्छौँ। तर आदिवासी जनजातिको प्रश्न समाजवादमा यहाँनिर आउँछ। समाजवादले के दिन्छ भने कति प्रतिनिधि पठाउँछ, हाम्रो मान्छे संसदमा कति पुग्छ ध्यान छ क्या मान्छेको, त्यसले हल हुनेवाला छ। समाजवादको संसद कस्तो हुनु पर्यो त भन्दाखेरि चाहिँ समाजवादको संसद निर्णय गर्न नपाउने संसद हुनुपर्छ। निर्णय सरोकारवालाले गर्छन्, त्यो निर्णय लिएर प्रतिनिधिहरू त्यहाँ आउने, सरोकारवालाले चाहने बित्तिकै प्रतिनिधि फिर्ता गर्ने हो, अर्को पठाउनु पर्ने, होइन? समाजवादमा संसद कस्तो हुनुपर्छ त भन्यो भने संसदले सबै निर्णय गरिदिने, भोट हाल्नेहरू चाहिँ टुवा परेर हेरेर बस्ने, यस्तो समाजवाद हुँदैन, त्यो पुँजीवादै हुन्छ। त्यसमा सरोकारवालाहरूले निर्णय गर्ने र त्यो सरोकारवालाले जे निर्देशन दिएर पठाएको हुन्छन् त्यो निर्देशन मात्रै बोकेर जाने प्रतिनिधि भएको संसद हुनुपर्छ, व्यवस्थापिका हुनुपर्छ। नत्र यो व्यवस्थामा क्या अहिलेको नेपालको व्यवस्थामा दलितहरू आइपुग्छन्, साथीहरू, आदिवासी जनजातिहरू आउँछन्, होइन? हामीलाई भएन, यस्तो भएन, उस्तो भएन। मैले चाहिँ के सोध्ने गर्छु भने तपाईँहरूलाई प्रतिनिधि हुनु पर्यो कि पद चाहिएको कि मुक्ति चाहिएको भनेर सोध्छु म। पद चाहिएको हो भने यो व्यवस्थाले दिएकै छ नि तपाईँलाई, समानुपातिकतिर सांसद दिएको छ, तपाईँ अलिकति बहुसङ्ख्या भएको ठाउँमा तपाईँ मेयर जितिराख्नु भएको छ, गृहमन्त्री जनजाति भइसकेको छ, उप प्रधानमन्त्रीसम्म जनजाति भइसकेको छ, तलदेखि माथिसम्म तपाईँलाई पद दिएकै छ नि। तपाईँ नै पर्नु भयो भने त त्यो अर्कै कुरा, मगरको ठाउँमा तामाङ पऱ्यो होला, तामाङको ठाउँमा मगर पऱ्यो होला, थकाली कहिलेकाहीँ मात्रै पऱ्यो होला, त्यो त अर्कै विषय भयो। दलितलाई पनि मैले त्यही भन्छु, दलित साथीहरू तपाईँहरूलाई पद चाहिएको कि मुक्ति चाहिएको? पद चाहिएको भने त यो व्यवस्थाले तपाईँलाई खेलाइ खेलाइ पद दिन्छ नि, कहिलेकाहीँ मन्त्री बनाइदिन्छ, कहिलेकाहीँ राजदूत एउटा बनाइदिन्छ। तपाईँको जनसङ्ख्या एकजना राजदूत खाने खालको त हो नि, होइन? 14% जनसङ्ख्या भने कतिवटा राजदूत हुन्छ त? ल दुई पुगेन भने थपौँ, एउटा थपौँला, थपिदिएला पनि। वडा सदस्य एकजना बनाइदिएकै छ, कार्यकारी बडीमा एकजना लगिदिएकै छ, समानुपातिक तपाईँहरूलाई प्रतिनिधि बनाइदिएकै छ, कहिलेकाहीँ प्रत्यक्ष पनि जिताइदिएकै छ। तपाईँ हुनु भएन होला, दमाईको सट्टा कामी थप अलि बढी भयो कि, कामी सट्टा चाहिँ सार्की अलि बढी भयो कि, वा तराईको पासवान बढी भयो कि, अलिअलि मिलाएको छैन होला, तर तपाईँहरूले पद त पाइराख्नु भएको छ हिजोभन्दा। तर तपाईँका गएका प्रतिनिधिहरूले गरे चाहिँ के छ त? गर्न त केही पनि सक्दैन। किन सक्दैन त भने सरोकारवालाले निर्णय गर्न पाउँदैन। तपाईँले जति सङ्ख्या पठाए पनि पूर्ण समानुपातिक है मैले भन्ने गरेको, ल दलितहरूको सन्दर्भमा पूर्ण समानुपातिक भएछ भने पनि तपाईँ 14% पुग्ने हो, 86% त अरू हुन्छन् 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 होइन र? किन अरू त मान्छे होइन भन्नु पऱ्यो कि त, अरू पनि त जनतै हो। भने तपाईँको पूर्ण समानुपातिक भएपछि पनि तपाईँको सांसद भने हुने त 14% हो। 14%ले 86%को विरुद्ध निर्णय गर्न सक्छ त? सम्भवै छैन। त्यसपछि कसरी तपाईँको पक्षमा तपाईँले प्रतिनिधि चुनेर हुन्छ कसरी? अब मानौँ ल आदिवासी जनजातिको कुरा गरौँ, आदिवासी जनजातिको ल पूर्ण समानुपातिक भएछ भने पनि संसदमा पुग्ने 35% हो, दाबी गरे अनुसार 36 पनि होला, केही भएन, 35देखि 36% हो, 65% त अरू हुन्छन् हुन्छन् होइन त? पूर्ण समानुपातिक गर्दा के भनेपछि 65%ले तपाईँको 35%को कुरा मान्नै पर्ने ग्यारेन्टी छ त यो व्यवस्थामा? बहुमतको कुरा सुन्ने हो, बहुमत त अर्कैतिर हुन्छ। के गर्यो भने चाहिँ हुन्छ त आदिवासी जनजातिको कल्याण भन्यो भने आदिवासी जनजातिसँग सम्बन्धित मुद्दामा चाहिँ आदिवासी जनजातिहरू सरोकारवाला भएको हुनाले उनीहरूले मात्रै निर्णय गर्न पाउने, उनीहरूको निर्णय उनीहरूको प्रतिनिधिले लिएर जाने भन्ने ग्यारेन्टी हुन्छ, अरू केही पनि गर्न सक्दैन। दलित 14% भएर केही फरक पर्दैन, उनीहरूको सरोकारको विषयमा दलितहरूले मात्रै निर्णय गर्न पाउने, उसको प्रतिनिधिले त्यो निर्णय लिएर जाने, राज्यले मान्नुपर्ने भएपछि मात्रै लाग्ने, रोक्नै सक्दैन कसैले। त्यसपछि कसैले रोक्नै सक्दैन, बहुमतको आधारमा फुर्ती गर्नै सक्दैन कसैले। बहुमतले पनि गर्न सक्ने के हो त भने उसको सरोकारको मात्रै निर्णय गर्न पाउँछ, अरूको सरोकारको निर्णय गर्न पाउँदैन।
महिलासँग सम्बन्धित विषयमा महिलाहरूले मात्रै निर्णय गर्न पाएपछि मात्रै त्यो सरोकार चाहिँ ठिक ढङ्गले नत्र महिलाको रजस्वलामा बिदा दिने कि नदिने, प्याड वितरण गर्ने कि नगर्ने निर्णय बहुमत पुरुषले गर्छ। मिल्छ कहिले? त्यसलाई थाहै छैन त्यो विषयमा,
सम्भवै छैन।
त्यसलाई थाहै छैन त्यो विषयमा कसरी गर्छ त्यसले निर्णय? किन संसारमा देखियो नि त, हरेक ठाउँमा मजदुरको बारेमा जब पुँजीपतिले निर्णय गर्छ गलतै निर्णय गर्दो रहेछ, होइन? महिलाको बारेमा जब पुरुषले निर्णय गर्दो रहेछ गलतै हुन पुग्दो रहेछ। नियत राम्रो भयो भने के, पुरुषको नियत राम्रो भए पनि गलतै निर्णय गर्न पुग्दो रहेछ। म चाहिँ वडा सदस्य महिलाहरूसँग बसेको थिएँ कि एकचोटि वडा सदस्य महिलाहरूसँग एउटा मिटिङ बसेको थिएँ, 5 स्टार होटलमा लगेको थिएँ एनजिओ, कुनै एनजिओले। अनि उहाँहरूसँग छलफल गरेँ मैले। उहाँहरूले के भन्नुभयो त भने हामी बैठक पनि ठिक ढङ्गले बस्न पाउँदैनौँ। किन तपाईँ चुनिनु भएको छ किन नपाउने मैले भने। उहाँहरूले के भन्नुभयो त मिटिङ बिहान 8 बजे राखिदिन्छ, 8 बजे बच्चालाई स्कुल पठाउनु पर्ने छ। किन पुरुषलाई थाहै छैन महिला कुन बेला व्यस्त छ, उसलाई थाहै छैन, मतलब छैन उसलाई। उसले 8 बजे मिटिङ बोलाउँछ, 9 बजे ठ्याक्कै बच्चा बोकेर खाना खुवाएर हेर्नु पर्ने छ, लोग्ने चाहिँ जागिरमा जाने छ भने त्यही बेला खाना खुवाएर पठाइहाल्नु पर्ने छ, मिटिङमा आउँछ। उसले उठाइदिन्छ कि फलाना महिला चाहिँ वडाको मिटिङमा आइन भनिदिन्छ। यो समस्या महिलाको हो कि पुरुषको हो? यो त पुरुषको समस्या हो, किनकि महिलाको सरोकार पुरुषले निर्णय गरिदिइराखेको छ। यदि महिलालाई तपाईँ कति बेला मिटिङ बस्ने भनेर उसलाई अधिकार दिएको भए उसले बच्चालाई स्कुल पठाएर, लोग्ने छ भने भाइ छोरा छन् भने तिनलाई स्कुल पठाएर वा त कहाँ पठाएर त्यसपछिको समयमा मिटिङ बस्नु भन्थ्यो नि त, ऊ गएर हाजिर हुन्थ्यो त्यसपछि? हुँदैन थियो। छेत्री बाहुनको गाउँमा राति मिटिङ राखिदिनुहोस्, कोही महिला आउँदैन, कसरी आउँछ? हिँड्ने सोध्दै छैन। आदिवासी जनजातिको गाउँमा राख्यो भने महिला आउँछन् राति, उसले अलिक स्वतन्त्र छन्। तर चाहिँ राति मिटिङ राखिदिनु त ल, को महिला आउँछ छेत्री बाहुनको बस्तीमा, दलितको बस्तीमा आउँदै आउँछ, सबैलाई थाहा छ नि। त्यस कारणले महिलाको बारेमा पुरुषले निर्णय गरेर त सरोकार व्यक्त हुन सक्दो रहेनछ नि त। त्यस कारण हामीले बनाउने समाजवादमा आदिवासी जनजातिको मुक्ति कसरी हुन्छ, दलितको मुक्ति कसरी हुन्छ, महिलाको मुक्ति कसरी हुन्छ भनेर सोध्नका निम्ति चाहिँ हामीले यस्तो प्रणाली बनाउनु पर्यो कि त्यो समुदायसँग सम्बन्धित विषयमा अरूले निर्णय गर्न पाउँदैन, उनीहरूले मात्रै निर्णय गर्न पाउँछन् र उनीहरूका प्रतिनिधिहरूले त्यो निर्णय लागू गरेर मात्रै जान पाउँछन्, निर्णय फेर्न पाउँदैन। निर्णय फेर्न पऱ्यो भने फेरि फर्केर आउँछ। के त्यस्तो बनाउनु सम्भव छ? एकदम सम्भव छ। त्यसको निम्ति एउटा प्रणाली बनाउनु पर्ने हुन्छ। अनि त्यो प्रणाली चाहिँ हामी एक महिनापछि प्रस्तावित गर्दैछौँ। अहिले हामी तयार गरिराखेका छौँ, त्यो समाजवादी कार्यक्रममा हामी प्रस्ताव गर्दैछौँ। त्यसकारणले हामी अहिलेसम्म हामीले आदिवासी जनजाति, दलित, महिला, मधेसीको बारेमा जे होमवर्क गर्दै आयौँ, जे काम गर्दै आयौँ, होइन, अब नियतै खराब भएका मान्छेले के के गरे छोडिदिउँ, तर नियत असल भएका मान्छेले हामीले गर्दै आएको कुरा पनि कहाँ पुगेर अड्क्यो त भन्दाखेरि चाहिँ सरोकारवालाहरूको निर्णय सरोकारवालाले गर्न नपाउने प्रतिनिधिले निर्णय गरिदिने भइसकेपछि हामी पछाडि पर्ने ग्यारेन्टी छ,
हेलो।
पछाडि पर्ने ग्यारेन्टी नै छ, होइन?
हजुर।
जुनसुकै प्रदेश बनाए पनि गडबड भइहाल्छ।
वाट्सएपमा दिइरहेको छु कि।
त्यस कारणले सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले शासन गर्ने व्यवस्थामा हामी लिएर जानुपर्छ। त्यो चाहिँ समाजवाद
100
त्यहाँ छ हाम्रो गम्भीर छलफल। र आदिवासी जनजाति तब मात्रै शक्तिशाली हुन्छ जब निजी सम्पत्तिको उन्मूलन सँगसँगै सम्पत्ति चाहिँ सामुदायिकरण हुन्छ।
मैले वाट्सएपमा लेखिदिइरहेको थिएँ नि त, वाट्सएपमा।
राज्यको नीति नै त्यस्तो के, निजी सम्पत्तिको उन्मूलन, तर त्यो निजी सम्पत्तिको चाहिँ राष्ट्रियकरण होइन कि त्यो निजी सम्पत्ति चाहिँ समुदायकरण। समुदायकरणको पक्षमा जब सम्पत्ति जान थाल्छ तब मात्रै आदिवासी जनजातिले आफ्नो पुर्खौली थलो, आफ्नो पुर्खौली सम्पत्ति, पुर्खौली ज्ञान सबै कुराको होमवर्क गर्न सक्छ, नत्र सकिन्न। अब समाजवाद आउने राज्यले खोजेर लगिदिने, अब पुँजीवाद आउने बहुराष्ट्रिय कम्पनीले लगिदिने, अब कसरी आदिवासी जनजातिको जमिन बाँकी रहन्छ? बाँकी नै रहँदैन नि। आज संसारभरि भएको यही त हो। सबै राज्यले भनेको छ आदिवासी जनजातिको कल्याण गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, सबैको धारा उपधारा राखेका छन् मान्छे, तर सबै जमिन हडप गरेर खाइरहेको छ। कसरी खाइरहेको? उसकै अर्को नियमले हडपेर खाइरहेको छ, कङ्गाल बनाइदिइराखेको छ। भनेपछि त यसको पछाडि के कारण छ त? यसको पछाडि कुन सिद्धान्तले काम गर्यो त भन्दाखेरि एउटै सिद्धान्तले काम गर्यो, दुईटा सिद्धान्तले काम गर्यो। त्यो के त भने सरोकारवालाहरूले प्रतिनिधि चुन्ने, प्रतिनिधिले जे पनि गर्न पाउने, एउटा त्यो व्यवस्था। अर्को निजी सम्पत्तिमाथि चाहिँ राज्यको हक हुने अनि राज्यले सबै उडाइदिने। यो दुईटै कुरो भताभुङ्ग पारेको छ।
कि सरोकारवालाहरूले आफ्नो बारेमा आफै निर्णय गर्ने, प्रतिनिधिले के भन्छ लागू मात्रै गर्न पाउने, त्यस्तो राज्य प्रणालीमा लैजानुपर्छ। अहिलेदेखि पार्टी नै त्यस्तो बनाउनुपर्छ, भोलिको व्यवस्था पनि त्यस्तो बनाउनुपर्छ। अर्कोतिर चाहिँ निजी सम्पत्तिको उन्मूलनपछि त्यो सम्पत्ति चाहिँ त्यो निजी व्यक्ति रहेको सिङ्गो समुदायमा त्यो सम्पत्ति जाने गरिसके पछि मात्रै यो समस्या हल हुन्छ।